के रवि लामिछानेलाई चाहिँ समात्नै नहुने हो र?
छुट्टै कानुन हुनुपर्ने हो र?
एउटा कुरा तपाईँहरूलाई प्रश्न सोधौँ है, केही पत्र पत्रिकाले पक्राउ पुर्जी जारी भइसक्यो, म कहु न,
होइन, यो होइन,
होइन, यो त तपाईँहरूले नै मिडिया
कहु
म भनिहालेँ होइन, जस्तै ल अहिले त्यो मिडियाको कुरा नगरौँ।
ट्रायल गर्नुभयो भन्दैछ नि त।
यदि पक्राउ पुर्जी होइन, यदि पक्राउ पुर्जी जारी हुन्छ भने मेरो प्रश्न चाहिँ के भने यदि पक्राउ पुर्जी जारी हुन्छ भने अनुसन्धान गर्न रवि लामिछानेलाई पक्राउ गर्नै नहुने हो त?
किन नगरौँ, मिडियाको कुरा किन नगरौँ?
मेरो क्वेसन यही होला।
त्यो होइन, होइन, पढ्नुहोस्, म
अनि छवि, जस्तो छवि ओझालाई चाहिँ जेलमा राख्ने होइन कि उहाँलाई पनि त छोड्नु पर्यो नि, कानुन त दुईटा हुँदैन होला
हुँदैन,
किन नगरौँ न,
त्यसमा चाहिँ होइन।
हुँदैन।
जस्तो जिबीलाई फरार हुनुपर्ने थियो,
एउटा कुरा
सिधा कुरा।
गीता बस्नेत गुरुङ भन्नेको पनि आइरहेछ।
नागरिकताको प्रकरणमा उहाँको पद नै जाँदै गर्दाखेरि परिकल्पना गर्नुहोस् त, नेपालको कुनै पनि राजनीतिक दलको अध्यक्षको वा सभापतिको पद त्यसरी जाँदै गर्दाखेरि सबै कार्यकर्ता चुप लाएर बस्या हुन्थ्यो। हामीले के गर्यौँ? हामीले स्वीकार्यौँ, हामीले त उपनिर्वाचनको तयारीतिर गयौँ, कानुनलाई नस्वीकार्य हो र?